कति बाक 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 गरेको हेर यो पारा।
ल ल ल,
अहिले कपाल कोरे बाबु भन्छ। ठुक्क।
कोर्दिनु त म सकेन।
धेरै फुर्ती फार्ती भएपछि यस्तै हो जिन्दगीमा त 5 महिना एकचोटि कपाल कोरेसिनुहुन्छ। के अरे कुरो कुखुरा तेल हालेर कुखुरा कसरी मकै भुट्छन्। यो मकै त मैले एक्लै तोड्छु यार, साँच्ची हो।
तोड्नु न त।
यत्रो यो मकै कति दुई गाँस नै हुन्न मलाई। स्कुलमा खाएको होइन?
खाएको।
हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु।
बहुत झर्छ नि कपाल त, बिस्तारै मलाई कोर्नु।
कति बाक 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 गरेको हेर यो पारा।
ल ल ल,
कहिले कपाल कोरे बाबु भन्छ। ठुक्क।
कोर्दिनु त म सकेन।
धेरै फुर्ती फार्ती भएपछि यस्तै हो जिन्दगीमा त 5 महिना एकचोटि कपाल कोरेसिनुहुन्छ।
के गर्नु, यति लामो म दिनदिनै गर्नै सक्दिनँ।
दिनदिनै कोर्नुपर्छ कपाल एकछिन। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
यो त
म पनि हजुरहरूको मायाले एकदम फिट फाइन छु। यति बेला पनि दिउँसोको 2 बजिरहेको छ। अनि बाहिर लास्टै चिसो, हिँड्ने साध्यै होइन, एकदम तुसारो, हिजोदेखि तुसारो परिरहेको छ। मेरी बुढीको पारा यस्तो त,
अबे म त बुढी भइसकेको नि त, मेरो कपाल फुलेछ नि त बा।
अनि यस्तो छ कि बिस्तारामा बसेर चक्कर मारेर कपाल कोर्ने त यो नेपालमा मेरै बुढी होला बिस्तारामा बसेर कपाल कोर्ने मान्छे त यस्तो कोही हुन्छ नि त।
My hair is फुलिङ।
कपाल नकोरेर ठ्याक्कै बन्जाक्री जस्तै।
के अरे?
बन्जाक्री।
को भन्दाखेरि को?
तिमी तिमी के अहिले के
अहिले फेरि भेट्ने होला नि। हिजो के गर्थे याद छ नि?
के गर्दै थियो हिजो?
त्यस्तै गर्न नपरोस् बन्जाक्रीहरू अरूलाई लक्षण छैन। अरूले आफ्नो बुढीलाई बेबी डार्लिङ भन्छ, अरूलाई बन्जाक्री बोक्सिनी किचकेन्डी भन्ने।
अब म त त्यस्तो जान्दिनँ बेबी सेबी भन्न।
अझै
बेबी भनेको बच्चा हो। तिमी बच्चा हो?
म बच्चा त हो नि।
हो बच्चा। हेर यो कपाल यहाँ, ए प्रभु,
यहाँ हेर्नु न, यहाँ यतिर झरेको छ यहाँ त पुरै हाम्रो बिस्ताराभरि फुल टु फुल कपाल मात्रै।
हेत्तेरिका देख्ने पनि के भन्छ तिमी त बेइज्जती पनि भयो यार मान्छे त यार।
त्यही भएर मैले कपाल कोर्दिनँ नि। एक दिन
त्यही भएर धेरै जस्तो रातभरि कनाउने, त्यहाँबाट कनाएर त्यहाँबाट कात्राङ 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 कनाएर मलाई सुत्न दिने यार।
एकचोटि कोर्दा मेरो एक कम्तीमा नि 2 लाखवटा जति कपाल झर्छ के, त्यसको क्षतिपूर्ति कसले बेहोर्छ?
डर मैले
अनि 2 लाखवटा कपाल झऱ्यो, मेरो कपाल कति पातलो भयो। अब नक्कली कपाल त ड्याएर हजुरले हालिदिनुहुन्न, म कपाल गरेर फालेपछि हालिदिनुहुन्छ कपाल, मेरो कपाल यहाँ हालिदिनुहुन्छ। त्यही भएर म कपाल नकोर्ने।
म सक्दिनँ कि तिमीसित बोल्न सक्दिनँ, मैले सक्दिनँ।
अलि बुढीको कपाल कोऱ्यो नि, कपाल कोऱ्यो नि।
खालि नकोरेकोलाई नकोरेको भन्नु
यो बुढीको कति कपाल नोक्सानी भयो थाहा?
ए झुक्ल्याउनु मात्रै थिएन क्षतिभित्र।
क्षतिपूर्ति तिर्नु। यति धेरै कपाल नोक्सान भयो मेरो। यति कपाल कति वर्ष लाग्छ मलाई? हँ, म बुढो हुँदासम्म यति पलाउनु हुन्छ।
र के के बोल्ने बोल, भोक ला आफूलाई आफ्नोलाई भान्जारो भने ल छिटो गरेर चिया पकाउ त, भोक ला यार।
चियाहरू बहुत भेटिन्छ।
मेटिन्छ मलाई।
मैले आधारलाई
अँ
के खाउँछ नि, सिगानै चुइन्छ, आज केही नखानु।
के
फेरि ठिल्छ क्या न चिया तार भएर खानु, सिगाना चुइहाल्ला।
धेरै हल्ला नगर तिमी त मान्छे त कति बोल्ने, फेरि बोल्न थालेपछि फेरि ओत्तर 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 चाहिने भन्दा धेरै नचाहिने बोल्ने।
अब त्यस्तै भयो त मैले के आराम त नि,
छिटो कपालको तलतिर झर, म गएँ तलतिर।
my nose is running भइरह।
छिटो है ल चिया पकाउने।
ओके ओके, ल ल म आउँछु होइन, म चिया पकाउँछु। हजुर गएर ठ्याक्क दुध सुध पानी सानी मिलाएर ग्यास खोलेर ठ्याक्क चिनी सिनी हालेर राखिदिनु न, म आएर पकाउँछु है।
सम्झिने पानी छम्किने। कुखुरा तेल हालेर के हारेको? के हारेको र कुखुरा तेल हालेर हे सानो झार्दै हे परो। जब मान्छेले काम नपाएपछि त के के गर्दो रहेछन् गर्दो रहेछन्।
काम नपाएर कि नसकेर, काम नपाएर
ए अनि कुखुरा के गर्नु लगाएको त?
अहिले हेर्नु न के गर्ला, देखिहाल्नुहुन्छ नि।
राम्रोसित सोधेको ऊ चाहिँ त्यो जब जब भएन भने त।
मुखै मुखा
ए कुखुरा कसरी मकै भुट्छन्?
के भुट्छ त बाटामा किरा आएछ
कराईमा भुट्छन् मकै। त्यही खाने अब जाडा किरा सिरा पराङ पुराङ पारेर खाने मासु खाने मासुको लभरमा कुखुरा मकै भुट्ने हो?
मासु खाने। यस
सिठी लाउने हो क्या?
यस
सिठी लाएर मकै भुट्छन् कुखुरा।
सिटी लाएर खाने हो अब।
एहे बुन्टेने के छि रियन्स मकै भुट्ने अरे। यहाँ आऊ त,
सिटी
यता हेर त, मामालाई पुप्पा गर एकचोटि। हजुर के काहीँ नै के हौ?
चना
ढोका ल ल ल है यता हेर। ओ भान्जाल जाने थिए, कराई लिएर आयो मकै भुट्न, कराईमा भुट्न पर्छ अरे पूजा। ऊ कुकरमा मकै सिटी लाउँदैछ त के अब खोलिदिने, सबै हगाइदिने, मुताइदिने गरेपछि के अर्थ भएन होइन।
खोलिदिन्छ। नाटक नगर्नु फेरि सबै
भान्जाको बिस्कुट पनि भुट्दै गऱ्यो, बिस्कुट भुट्दै गऱ्यो भान्जाको।
बिस्कुट हातलाई चलाउनु माथि
सिटी मकै सिटी लगाएपछि चबाउनै पर्दैन होइन, सिटी लगाएपछि चबाउनै पर्दैन मकै।
उडिसक्यो खुट्टा त
लौ
ए यिनको बिस्कुटहरू
ग्यासमा नि छिर लौ
किन आधा आधा नगर्छ?
लौ लौ बिकुट लौ बिकुट ल। नास्ता सास्ता पाकेपछि बोलाऊ है मलाई। डान्स एप्पल भन, एप्पल भन। खानामा व्यस्त छन् भान्जा, हाम्रा पुन्टे भान्जा खानामा भान्जा व्यस्त छन्। अनि यो मकै त मैले एक्लै तुर्छु यार, साँच्ची हो।
तुर्नु न त।
यत्रो यो मकै कति दुई गाँस नै हुन्न मलाई। अब ह्यान्डसमले तुरिहाल्छन्, त्यति त भन्नै पर्दैन। ए अब यति मकै कतिजनाले खाने? भान्जा व्यस्त भयो, भान्जालाई सोही खाऊ आमा उहाँ खाऊ न अलिक गम गम खाऊ।
तिमीले खाऊ।
म त खान्छु नि अब राम्रो तिहार रम्काएर खान्छन्। मेरो यति मकै यसो गरेर यसो गर्ने एक गाँस
200 उहाँ त 170।
एक गाँस किन एक गाँस
छैन त, एक गाँसमा खाने भने
कुन
त एक गाँस खाएर देखाउनु ल भ्याएर
के दिन्छस्, के दिन्छस् भने
अझै दिन्छु। कसले खाने भयो भने एक गाँसमै खानु पर्यो फेरि।
यो यसो गर्नु, यो बाटा यसो ननिकाल त भयो नि, मुखले यसो
पुरो खाने पुरै मुखमा हाल्नु पऱ्यो नि, यति पुरै मुखमा हाल्नु पर्यो।
के दिने? 3 मिनट आँखा चिम्मा गरेर भइहाल्छ।
एकचोटि
बाबु सानो मान्छे पुप्पो एप्पल भन,
भन्दिनँ।
एप्पल भन, एप्पल भन, एप्पल भन न।
हाँसेको। लौ एप्पल।
आइपालीले के गर्छ? मुनिले के गर्छ? कुकुरले के गर्छ? क्वाकले के गर्छ? क्वाकले कहाँ गर्छ? पुप्पो गर एकचोटि। गुजराती हिँड्ने साध्य छैन बाटो हिँड्यो भएर।
किन हिँड्नु त नहिँड्नु न त।
अझै 5 दिन आउने अरे। अँ नचल्नु खै नोटिस आएन
बन्द गर।
के गर्ने अरे? हे यिनीहरू कामै छैन,
मान्छे डिस्टर्ब गर्ने किन हुन्छ नि त्यो?
मेरो कामै डिस्टर्ब गर्ने। खाना जन्मिएका हौ खाऊ।
खानै त हुन्छ, के गर्नु र? खाना
यो मकैले मुख मात्रै जिस्कियो, जाडा कोदार ड्याममा हाले अब खाना कति पेट काटेको चिसो भएर
किन पेट काटेको?
है। हो र ल ल
मोटाएको मसिना र मसिनो।
मस्त त मन।
कुकर बिग्रियो।
बाहिर चाहिँ हिँडी साध्य होइन, चिसो बढेछ। म चाहिँ बाबुलाई स्कुल लिन हिँडेको, स्कुलहरू बाटोमा लिन हिँडेको, आइसकेछ हाम्रो छोरो हातमा कटौरा बोकेर आयो। उज्जवल क्यारेको कटौरा लिएर आएर म्याडमले ल्याएर खै खै हामीले पनि त्यही मकै खाएको, ती बल्ल फुर्सद भयो खाने। खै कति छ हेरौँ त। अनि स्कुलमा खाएको होइन किन त फेरि यहाँ बाटा साथी के खायौ त?
खाएको। साथीको पनि खाएको के।
हँ
चाउ चाउ केक।
के
चाउ।
यो चिसोमा? ए हिँड त अगाडि। के गरेको यो झोला?
के हो र?
नयाँ झोला आएर च्यान खुल्लै छ। हे प्रभु।
यो टिफिन बन्द गरेर राख्न सजिलो हुन्छ भनेर।
अनि स्कुलबाट पनि यस्तै ल्याएको?
न न
हँ, के लिएर आएको त? अनि यस्तो यस्तो के गरेर आएको त? ल तिम्रो इन्टरभ्यू लिन्छु अब मैले। हेर न छोराको पारा स्कुलबाट आउँदाखेरि। अनि के खेल्यौ त आज स्कुलमा?
रेसमा म फिफ्थ भएँ।
फिफ्थ भयो, रनिङ हानेका हौ हो? अनि अरूमा के केमा भयो त?
अरूमा म यस्तरी हुन्छ नि, होइन, दुईवटा मान्छे यहाँ हुने, बिचमा रुमाल हुने, यहाँ जे पनि भन्ने यसो यसो जित्ने।
के फुङ्गाल्ने? अँ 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 अँ
मैले दुईचोटि गरेँ, दुई राउन्ड।
अँ अँ
त्यसमा मैले दुईचोटि गरेँ, अनि साथीले एकचोटि,
अँ अँ साथी हारे, तिम्रो जित फर्स्ट भयो।
त्यसमा म फर्स्ट भएँ।
अब के पुरस्कार पाउँछौ त स्कुलमा?
अनि मैले अन्त यसो बोतल त्यहाँ हुने, यसो टच गर्ने एउटा त्यसैले, अनि त्यसमा मैले दुईचोटि गरेँ, त्यसमा पनि फर्स्ट भएँ।
अँ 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 ए पुरस्कार के पाउँछौ अब?
केही पाइन्न, रेसमा जित्यो पारो, नभए पाइन्न कि।
ए कहिले त स्कुलको जन्मदिन, ह्याप्पी बर्थडे? स्कुलको ह्याप्पी बर्थडेलाई खेलाएको आइनन् र?
होला।
अनि स्कुलबाट आउँदा त यस्तो गर्दै त आउन्नन् के अरे? अनि साथीलाई स्कुलमा मकै दिएन हौ?
पुरा आधा दिएको
अनि त्यति त्यति मकै तुर्न सकेन हौ?
हो, यति हो, यति दिएँ अन्त यति पुरै खाएको मैले।
अनि अँ अँ अनि अगायौ कि नै त? अनि पैसा के आयो त? पैसा
समात्नु
ल, पैसा के आयो त?
खतरा चिज किन
के हो खतरा चिज? पेन हो? ए त्यो करेन्ट लाउने मलाई थाहा। अनि त्यस्तो किन्ने त सुई?
पेन्सिल
ए त्यो केमा लेख्ने हो त?
कपीमा आर्ट गर्नलाई हो।
ए ल जा, मकै खाँदै घर घर खाए हुन्छ।
खाने
अनि यस्तो कटौरामा बाटा खाँदै आउने हो त? देख्नेले पनि के भन्छन्, कति अनुशासन नभएको केटो भन्छन्।
लिनु खाने
ऊ हाके पनि आयो यसोमा त।
हो नि है।
ल हाम्रो तरकारी अहिले अलिक खत्तम हुने भयो यार, पुरै अस्ति प्याज लगाएको यहाँनिर पुरै प्यालै भयो। त्यहाँ गोपी, राजमा, आलु, तोरी सबै छ। यसपालिको मौसमले चाहिँ खतमै पारिदियो हामीलाई। अनि छोरो चाहिँ आइसकेको चाहिँ बाटोमा लिन जानै परेन। ऊ हाक्का हाक्का, ए दुइटा हाक्का। ऊ माया प्रेम भनेको यस्तो नि। सानो को त? हजुर यता हेर त रियान्स, मामालाई पुप्प गर, मामालाई पुप्प गर, मामालाई पुप्प गर, पुप्प।
राम्रो छ नि बुट्टा।
अझ एकचोटि, अझ एकचोटि ल। बाटा निकालेर खाँदै आएको थियो।
के भयो त? यसमा बुट्टा हेर न कति राम्रो।
अँ यस्तो नि,
भोलि मकै तुर्याउ, अब के खान्छौ?
विदेशबाट आए जस्तै छ।
अब अन्डा लिन जाम, उसिनेर लाने।
करेन्ट चौक।
ल धन्न गइछौ आज, चिसो छ अन्त।
ल हक्का बोल,
के भयो त?
आ भन न।
म त्यसमा थर्डमा
अनि हाम्रो चाहिँ
स्याबास।
त्यो थर्ड होइन,
यहाँ फुल एकदम लटरमै छ, अझ तिहार यस्तो छ हाम्रो फुल घर टक्क। अनि त्यसपछि
बियर कति राम्रो
आमाले पोज सिकाउनु नि त फोटो खिच्ने,
र 1400को झोला किनिदिएको आमाले।
यसरी
कसरी उज्जवल फोटो खिच्ने?
ऊ बियर खिच छोरी हो त फुलमा। ल हिँड, म पनि जान्छु यस्तै।
ए यसरी
आउँछ होइन के राम्रो।
आमालाई सिकाइदियो नि त फोटो खिच्ने कसरी हो।
हेर्नु।
यिनी फेरि यिनी भुन्टे, यी पुन्टे
आमा मैले भोलि 30 रुपियाँ दिनु
के देखियो ए धप ए
भोलि पनि यही आउने हो,
डन हुन् के फेरि।
टोपी लाएर आउनुपर्छ के।
30 रुपियाँ दिनु है रोक्नु। मैले आज यो बनाएको, मैले आज यो
ल यो नि स्कुलबाट आइसक्यो। के के बनाएको हेरौँ त,
है।
ए झोलाको क्वालिटी कति गजबको,
खोइ के बनाएको छ?
कस्तो राम्रो झोला, यस्तालाई 1400।
ल हो गुड, भेरी गुड, राम्रोसँग पढ्न पर्यो।
किनेको झोला हो।
यता पनि हेर्नु,
ल ल ल हाम्रो आमा
उज्यालीसित खिच्न भनेको
ल पोज दिनु नि त, म खिचिदिन्छु। ल उज्जवल पोज,
त पोस्दिने पोस्न
ल उज्जवल आमालाई सिका त फोटो खिच्न।
मैले यसमा रिफिल हाल्छु।
ल आमा नि हाम्रो ह्यान्डसम भन्नुहुन्छ
ह्यान्डसम जोड्ने बेला भएको छ।
यता हाम्रो ह्यान्डसम। ल अब के छ जिन्दगानी, कपडा सपडा फेरेर चट्ट परेर उ गर्न पर्यो, बुझ्यौ?
हेर्नु
नास्ता खान पर्यो भने त भर्खर खाँदै आयो। जब बिजी भएपछि के लाग्दो रहेछ र फेरि निस्किन पर्ने भयो क्या, इमर्जेन्सी काम पऱ्यो कि उता बजारतिर जानुपर्ने भयो। बजारतिर गएर सामान सुमान लिएर आउनु पर्ने भयो। त्यही भएर जानभन्दा अगाडिलाई चाहिँ भिडियो यतै इन गरेर जान्छु भनेर। अनि आजको भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, मन परेमा तल कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडिदिनु होला। अनि तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यही अनुसार पनि कमेन्ट गर्नु होला, म त्यही अनुसार भिडियो बनाउन कोसिस गर्नेछु। अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला, सेयर पनि गर्नु होला, लाइक पनि गर्नु होला, गर्नुपर्ने जति सबै गर्नु होला। निकै चिसो छ, अब चिसो भए पनि काम परेपछि त निस्किनै पऱ्यो। अनि फेरि हाम्रो नेक्स्ट भिडियोमा भेट भइहाल्छ। See you next video, bye bye, Jay Nepal.